हामी चाहिँ आज होइन टक्कसँगले सबैजना मालदिदीहरूलाई पनि लिएर होइन देवी डाँडा, ऊ माथि हाम्रो एउटा रमाइलो ठाउँ देवी डाँडातिर घुम्न जान लागिरह। अब यसो बालबालिका वयोवृद्धहरूसँग जाँदा चाहिँ यहाँ टुम्लेटमा ट्याक्कसँगले चिया ब्ल्याक टी बोकेर हिँडेको छ। ल let's go, लागौँ, फलो मी। हेरौँ है,
अनि चाहिँ म थोते दाँत भएर मैले थोते भन्नु थोत्ले
थोत्लेदेखि लिएर यहाँ सबै सामान पुरै। अब टक्कसँगले होइन हाम्रो चाहिँ एकदम रमाइलो हो।
म थोते हुन्छ फेरि जोके आउँछ।
के छ अरू पनि बोल है, म मात्रै के फतफताउनु। यता लागौँ, let's go.
अनि चाहिँ म थोते भएर जोके
बोल बोल।
के बोल्नु छ, के बोल्न बाँकी?
डाँडाको यात्रा भन्दै हिँड्नुभयो।
देवी डाँडाको यात्रा दाजुलाई कस्तो लागिरहेछ?
ए देवी डाँडाको अब यात्रा रमाइलो हुन्छ नि हौ, फेरि भएन अब परिवारसँग दसैँको बेला यस्तो शीतल मौसम
परिवारसँग घुम्न पाउँदा रमाइलो हुन्छ होइन? दसैँको बेला बाटामा राम्रा राम्रा मान्छे रहेछन् भने झन् मजा आउँछ
मजा।
खानु पर्थ्यो त।
औ हो बोय, के छ बोय?
त्यो गोदावरीमा हाँसेको कहिले बिर्सिन्न म।
अनुष्का यता
है।
आमे नेपाल, म ख्याबुङ आएको, ख्याबुङ।
त्यसले कतिले गर्छन् कि कथो भन्छ भन्छ।
गोरे दाइ के छ हौ?
ठिक छ, एकदम ठिक छ। अनुष्का, म चाहिँ ख्याबुङ आएको, अनुष्काको गाउँ आएको।
गोरे दाइ
अमेरिकाले भाषा क्याबुङ भन्दैनन् होला नि त।
अफ ख्याबुङ, ख्याबुङ मालडिडीलाई ठाउँ रहन्छ ख्याबुङ।
क्याबुङै भन्छ नि, क्याबुङ भन्दैनन् हौ भाषामा।
हाम्रो ख्याबुङ, मलाई ख्याबुङको बाटो मन पर्यो। बिग बिग होल छ।
बिग बिग
यहाँको मान्छे त हरामी रहेछ र अनुष्का हरामी धन्य डिल मुनि ठ्याकुटो बनाइदियो, ठ्याकुटो।
धन्न तल्लो बाटोमा पुर्याइदियो होइन।
छाता भएका मान्छेलाई मोबाइल दिनुपर्छ बोक्नु मिल्छ यहाँ।
टाढैको यात्रा हो।
औ हामी माथि देवी डाँडा, देवी डाँडा,
अलङसङ्खला ताप्लेजुङको अलङसङ्खला पुग्दैछ कि
हाम्रो
चिया कटेर होइन हल्का लड ठग्नुपर्छ कि धेरै नेपाली आउँदैन।
त्यो कटेर तिब्बतसम्म पुग्नु।
देवी डाँडा माथि बिग बिग शिवको मूर्ति।
माल दिदी कता?
मालदिदी ओ पर
मालले उभै होला।
मालदी त पुरा डनको पोजिसनमा हुनुहुन्छ।
डनै हो नि त होइन मामी?
हेलो मालदिदी, कता देवी डाँडा कि माइट हो?
उता उता उता
उठा, ए उठा उठा भनेर यता कि किन नि गलेको।
गरेको
मरेको गलेको होइन
नो गाडी,
पसिनाले भिजेको
मरेको
नो गाडी, केबुङमा गाडी कुद्दैन रहेछ, बाटोमा होल,
नो गाडी बाटो यस्तो भएको छ नि त।
फसौला।
this is hole. ल यहाँ त माथिको मान्छे फस्छ, अरू त फस्दैन। ऐ अनुष्का कि मनिषका तान्नै।
एउटा अस्ति कसो भइरहेको थियो म कति बोल्दै थियो
मै गएँ भने
ए माइलाहरू पो थियो त।
यो गोरे भाइ हेर्दा मात्र,
यसो चटपटाएको थियो भने त्यो तलै आउँथ्यो होला।
यो गोरे भाइ नि हेर्दा त नेपाली नै छ, पासपोर्ट हेर्दा अमेरिकन छ। लगेर कता बेचौँ न यसलाई, नेपालमा यस्तो राख्नुहुन्न क्या।
बेदिउँ बेदिउँ।
औ नेपालमा पनि यस्तो गोरे अफ्रिकनहरू,
I am not African.
अफ्रिकनै अनुष्का धेरै गोरो छ।
मैले बिर्सेस पासपोर्टमा नि साउथ सुडान लेखाएको थिएँ क्या।
नाइस।
जानु मात्र पो हुन्छ नि।
ऊ फाडी चित्रे गाउँ, मलाई थाहा छ,
तँलाई ठिक्क पर भनेको थिएन बाबाले?
चित्रे गाउँ, सुर्खे गाउँ।
कुन जान्छ जान्न भनिराख्नु भएको थियो नि त।
जान्न भन्दै
जान्थेन, ठिकै गरेको छैन।
यस्तो राम्रो हरियाली छ ल यहाँ।
बाख्राको गोबर हुँदैन क्या, फेरि नि
हरियाली ठिक्क यतिखेर घाम चाहिने कस्तो राम्रो घाम।
त्यही है, कति राम्रो नि। हाम्रोतिर चाहिँ कृषि योग्य जमिन छ।
यो धान भएका बेलामा तोरी भएका बेलामा कस्तो राम्रो देखिन्छ तोरी फुल्दै गरेको।
त्यही त, कत्रो राम्रो देखिएको छ।
यताबाट हो
हामी चाहिँ यहाँ पैदल यात्रा हिँडिरहेका छौँ। हिँड्न अलिअलि गाह्रो भए पनि, गर्मी गर्मी भए पनि हामी हिँडिरहेको छौँ, किनभने उकालो बाटो छ, रमाइलो परिवारसँग हिँड्नको मजै भिन्दै।
किनभने रमाइलो
सबैजना आएका छौँ। गाडीको बाटो चाहिँ जताततै छ, तर यसलाई मर्मत नपुगेकाले गाडी हिँड्न अलिकति अप्ठ्यारो छ। त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ।
यस्तो हरियाली छ। यो उहिले चाहिँ हाम्रो गोरेटो बाटो, स्कुल जाने बाटो है, यो बजार जाने स्कुल जाने। सर र बिहेमा जन्ती हिँडे जस्तै पराजुलीका सन्तान उकालो लागेछन्।
हजुर।
के हो माल दिदी, माइततिर हो के हो माल दिदी?
डाँडातिर हो देवी
देवी डाँडा हिँड्नु भएको अरे। अब यस्तै छ है यहाँ अम्लिसो बारी पुरै आकाश गडाङ गुडुङ गर्न थालिसक्यो। हामी चाहिँ एकदम रमाइलो देवी डाँडा छ यहाँ माथि, त्यहाँ चाहिँ घुम्न हिँडेको आज है त। जाँदैछौँ है।
यो चाहिँ हाम्रो इलामको पहिचान भन्दा पनि हुन्छ। हुसु एकदमै उडिरहेछ। अहिले उज्यालो भइरहेको थियो, गर्मी भइरहेको थियो, 10 मिनट पछाडि फेरि हुसु आयो।
त्यो
उहिले उहिले हामी स्कुल जाँदाखेरि चढ्ने बरको रुखको अलिअलि ठुटा बाँकी रहेछ उहिले उयो यो भएर बाटो त्यताबाट थियो नि त पहिले, त्यहाँबाट बाटो थियो है।
अँ ऊ पर।
त्यो बाटोमा यति माथि हो र तपाईँहरूको
के स्कुल बजारमा माथि
अझै आधी घन्टा जस्तो लाग्छ।
टक्कसँगले उयो माथिको हुस्सु देखाइदेऊ, माथि माथिपट्टिको।
अँ
यहाँको चाहिँ मौसमको विशेषता यही हो, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी आउँछ, हुस्सु लाग्छ।
अँ
एकछिनमा
मलाई चाहिँ सबैभन्दा राम्रो लाग्छ यो हुस्सु लागेको, मजा आउँछ। साना
तर लुगा धोयो सेतो भने गयो।
सेतो लुगा चाहिँ इलाममा अलिक फाप्दैन, हुसु लाग्छ।
त्यसैले पिङ्क लाउनु
अनि छालाको जुत्ता पनि साह्रै छिटो बिग्रिन्छ।
लुगा प्रिन्ट गर्न कहीँ गइरहनु पर्दैन, हुस्सुमा लाएर
अँ छिर्के मिर्के हुन्छ।
धोयो धोएर म
जानकारी हुनु मन लाग्यो भने यहाँबाट कहाँ भयो यो
सक्दियो।
यस्तो चाहिँ यो माया हो, त्यही भएर यो
यहाँ त पो थियो बाटो है।
यत्रो बर्खो रुख यहाँ
यहाँ हेर न,
यहाँ छ नि सानो।
पहिलेको बाटोको अवशेष अलिअलि रहेछ यहाँ।
छ त नि यो खाँद कति गहिरो खाँद थियो यो।
यताको बाटो यहाँ त कत्रो गहिरो खाँद थियो नि यहाँ।
अँ यो ओह्रालो बाटो हिँड्थ्यौँ हामी, तर यस्तो भएको छ अहिले त।
यो खेर बग्दा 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 यस्तो भएको यो।
आज त घुमाइ त होला जस्तै भइगयो।
यो चाहिँ छ्याङ खोला अरे।
यो बाँसको स्कुल थियो पहिले यो।
अँ यहाँ अहिले पानी सुकेछ।
एउटा गाडीको बाटो हो।
अँ कहिले नहिँडेको मान्छे उकालो बाटो हिँडाउँदै हिँडाउँदै ल्यायौँ। उकालो भन्दा पनि त्यति उकालो त छैन र पनि भन्थ्यो होला मेरो बाबा।
भन्थ्यो होला। एक राउन्ड मात्र छ, ओन्ली वान टर्न।
ल अरूलाई चाहिँ
आउनुहोस्, अब अलिकति मात्रै छ।
अब आउन आँट्यो।
सहर बजार यसो त्यसो भनौँ, हामी गाउँले गाउँै मजा। हुस्सु र हुरी देखाइदियो उतापट्टि हेर के मजाले बाँसका पात सर र हल्लिन्छन्।
त्यो बाँसको टुप्पा टुप्पा यसरी हेर्दाखेरि डर डर लाग्दो हुन्छ नि।
अँ हेरिरह्यो भन्दा
फिल्म हेर्नै पर्दैन, हाम्रो गाउँतिर आउनुपर्छ है सबैजनालाई।
हरर हेर्नु
यता
हरर।
घाँस खाएछु म त्यसरी।
ल, हामी चाहिँ अहिले देवी डाँडाको नजिकै नजिकै आइपुगेका छौँ।
आछि क्या मजा आयो।
हेर्दा हेर्दै यस्तो भइसक्यो इन्भाइरोमेन्ट चाहिँ यहाँको, हुस्सु चलेर होइन, यहाँ हुस्सु आइसक्यो,
नेचुरल फ्यान।
नेचुरल फ्यान। यहाँ कुनै गर्मी नै छैन, पसिना चुहिएको मात्रै हो। अच्छा, कसो लागिरहेछ बाबु? ठिक छैन? ओहो ठिकै छैन अरे। मलाई त यहाँ आएर यहाँको वातावरण यस्तो हेर्ने ठुलो रहर थियो, रहरै पुरा भयो नि आज। यी अब पानी पनि छिटाउन थालिसक्यो।
हो
हामी डेस्टिनेसन नजिकै हो, तर हामीलाई पानीले अब गोद्न थालिसकेको अवस्था छ होइन, पानी छिटाउँदैछ।
पुरै यहाँदेखि उहाँ पो देखिँदैन त हौ। के
यहाँ हुस्सु मजाले लाग्न थालेको छ होइन। अब हामी चाहिँ नि यो बाटो अगाडि देखाउँदै जान्छौँ। हेर्नु है, यो हुस्सुको कारणले
मोबाइल खाता भएको मान्छेलाई बोक्न दिने अनि भित्रै मोबाइल पछि जगेर्ना गर्नु पर्यो। यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि उहाँसम्म राम्रोसँग देखिँदैन।
यो बाटो हो। यहाँ
भिडियोमा त हल्का क्लियर निस्किँदो रहेछ कि, तर साँच्चीकैमा आएर हेर्दाखेरि चाहिँ यहाँदेखि उहाँ
चाहिँ अहिले यातायातको जताततै सुविधा,
रोड बिग्रियो भने
केटाहरू कोही हिँड्नै छोडिहालेछन् सबै, बुटुटुटुटुटुटु के गर्ने, उहिले हामी हिँडेर पढ्या।
यहाँ पनि पो घर रहेछ ल।
ल अब हामी देवी डाँडाको नजिकै फेदीमा आइपुगेका छौँ।
अझ डाँडा चढ्ने हो, सिँढीमा चढ्ने, सिँढी देखाउनु।
अन्त ल हामी चाहिँ घुम्न रमित हेर्न देवी डाँडा आउँदैछौँ है।
देवी डाँडाको फेदमा छौँ, भ्युज यस्तो छ। अब
त्यो चाहिँ बोर्डमा के लेखेको छ पढ्न सक्नु भने हजुरले।
यहाँको यहीँ अगाडिको बोर्ड नै पढ्न नसकिने अवस्थामा आइयो भने चाहिँ
सन्तानको लागि दुर्लभ
हामी अब के रमित हेर्छौँ होला। हामी तल्लो बुधबारेमा छौँ। हामी पारी पारीसम्म रमित हेर्न आएको। अब हामी सबै सेतो देख्छौँ, सफा, यस्तो सफा छ। ल आउनुहोस् आउनुहोस्, पर्यटकहरूलाई स्वागत छ।
त्यो प्रोटेक्टेड एनिमल्सको नाम
यहाँबाट माथि मङ्गलबारे बजार देखिन्छ, देखिरहेछ छङरङ्गै
के बजार?
मङ्गलबारे बजार।
कहाँ यो तल्लो बजार भन्नु अस्तिको
के भयो? ए आरी घोप्टे हाँडी घोप्टे पानी ओहिरिँदै गर्छ, यही हेर्न आएको हामी देखिहाल्छौँ भयो भने।
इन्द्रले
ल हजुर,
अङ्कल इन्द्र रिसाएर यसो गडङडङ पार्दैछ।
इन्द्र भगवान्ले दसैँमा अलिक बढी खाएको हुनसक्छ,
होइन हौ,
पेट गडाङ गुडुङ गरेर अवस्था विचार गर्दा।
खाँदा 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 लास्टमा भाँडा माझ्नु
ल
सिंहदेवी मन्दिर देवी
श्री सिंहदेवी मन्दिर देउमाई नगरपालिका 4 देवी डाँडा तल्लो बुधबारे इलाम हार्दिक स्वागत गर्दछ। अब हामीलाई स्वागत गर्यो।
छ।
एकदम रमाइलो सिँढीको बाटोमा लाग्यौँ हामी अब।
यो झन् नलिन हौ, बाटोमा चाहिँ नलगे सिँढीमा लगेछ त।
हजुर पानी पर्छ त, आउनु न, आउनुहोस् आउनुहोस्, ल उकालो चढ्नुहोस्।
कति लाग्नुपर्छ
पर्यटकहरू उकालो लाग्दै हुनुहुन्छ,
पानी छिटायो।
खुसी व्यक्त गरिरहनु भएको छ। माथि इन्द्र भगवानको पेट गडबड भएर गुटुङ गुटुङ गरेर थोरै थोरै उछिट्याउँदै हुनुहुन्छ। अनि
माथि पनि आउँदै हुन्छ
भ्यू पनि साह्रै क्लियर छ, सेतो टक्रकै।
ब्याङ्क।
ल
कति राम्रो मूर्ति लाग्छ
फुलबारी कति राम्रो।
है
यही होइन उसले बनाएको
रमाइलो, एकदमै रमाइलो, हुस्सुले भरिएको छ है।
इलाम देवमाई नगरपालिका मङ्गलबारे बजार निवासी
आज हामीलाई एकदम सजिलो भइरहेछ, टाढा टाढा आँखा चम्काउनै पर्दैन,
अम्बिका गुरुमाको उसमा,
यहाँ समियाएर बनाएको थियो,
सबै
जन्मकुमारी श्रेष्ठ
कटेर बनाएर कीर्तन
ए
अम्बिका गुरुमा त पढाएको हो नि
शैलबुहारी श्री शेरमानजी
हो त।
यसरी खोलेर
अम्बिका देवी
छोरातिर नि
प्रवर्धन गरौँ।
श्रेष्ठको
रहेन।
सबैजनालाई नमस्ते। अदिति घिमिरे तिमल्सीमा ल एकदम नमस्ते नमस्ते।
तिनीहरू छोरी छ है।
बाबा पानी कस्तो बाबा
देवी डाँडामा घुम्नलाई अदिति भने भान्जी होइन?
79 साल
ल भान्जी आऊ है, आऊ ल शिवको दर्शन गरेर।
बाबा
भान्जीलाई मैले यहीँबाट देखाइदिएँ।
बाबा
हेलो,
हेलो,
हजुर
यता शिव भगवान
यहाँ देख्न
हामी
होइन, यो
सक्नुहुन्छ।
चाहिँ देवी डाँडामा आइपुगेका छौँ।
शिव त गड हो नि, शिवजी त गड।
शिवको यति धेरै राम्रो मूर्ति छ यहाँ।
यस्तो गर्नु।
नमस्ते गर्नुपर्छ।
ल हे राम्रो भयो नि मौसमको, अति राम्रो।
भयो। अब
पानी बिग्रियो, कहाँ बिग्रिन्छ, सप्रेकै यही हो।
यो त पानी छिटो गर्ने एकछिन।
शीतल
के ल जाउँ जाउँ, अहिले आउँदा फोटो खिचौँ ल।
यहाँ चाहिँ धारो पनि रहेछ,
यहाँ अहिले आएर फोटो खिच्ने हो।
माथि आउँदै
यहाँ झन् रमाइलो ठाउँ छ यता।
अब त
धारो
पानी बिनाको धारो। हामी टपमा आइसकिसकेका छौँ।
पानी छिटाइरह,
यो चाहिँ देवी डाँडा हो। एकदमै रमाइलो मौसम,
हेरिरहेको छु सुनाइ पनि
मेरो मुख पनि सुक्खा भइसकेको छ।
चिसो हावा चलिरहेछ यसरी।
पराजुली भाउजू पनि हुनुहुन्छ यहाँ। हाम्रो सपरिवार घुम्नलाई निस्केका छौँ।
हामी चाहिँ मन्दिरमा आइसकेका छौँ।
रिपोर्टरजी यता छन्। ल है सबै युट्युबमा भरे भिडियो हेर्नुपर्छ।
पानी पर्छ जस्तो छ मौसम है, यस्तो भइरहेछ।
होइन पानी आउँदैन, कुहिरोले थाम्छ पानी।
ल जाउँ, देवी डाँडाको अलिक मनोरम दृश्य छ यहाँनिर।
अब यहाँ चाहिँ हुँदै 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 म तल सिँढीबाट देखाउँदै आउँदैछु।
हामी चाहिँ देवी डाँडामा आइसकेका छौँ, तर हुस्सुहरू लागिरहेछ।
हजुरआमा काका काकी सबैलाई नमस्कार अरे रमेशको,
नमस्कार नमस्कार
सबैलाई नमस्कार अरे, यहीँबाट भनिदिए हुन्छ।
नमस्कार भाग्यमानी हुनु।
नमस्कार।
तिनजना मालदिदी हुनुहुन्छ, झुक्किन्छ नि।
राम्रा राम्रा छोरीहरू लिएर आएको छु म यहाँ। यस्तो
1 2 3 तिनटै।
कुहिरो लागे ठाउँमा पनि यस्ता उज्याला छोराछोरी छन् यहाँनिर हाम्रा।
जस यहाँ राम्रो लाग्यो।
ल यहाँनिर उयो छ, हेर त के हो, हेर त त्यो
एकदम पर्यटकीय स्थल घुम्नेलाई चाहिँ हो होइन, फेसिलिटी दिइरहेको हो हामीले चाहिँ।
ल यो चाहिँ फोटो खिच्ने ठाउँ हो है, यो चाहिँ देवी डाँडाको।
एकदम ल ल ककललाई चिल बन्न मन लाग्छ, चिल बन्नेहरू त
लु जाऊ पोज गर, जाऊ छोरीहरू पोज गर जाऊ,
यहाँ चाहिँ चिल बन्ने सुविधा पाइन्छ।
यो अग्लो पो भएछ हौ।
मैले यति नै देखाएँ अहिले लाइभमा।
कहाँबाट कान पनि
छोरी पनि जाऊ न। भिडियो हो,
ए भिडियो
यो चाहिँ भिडियो हो होइन, यसमा चाहिँ यस्तो राम्रो देखिन्छ।
यो चाहिँ भिडियो हो होइन।
ल उडा तिमीहरू, उडा उडा उडा
ल मैले फिनिस हान्ने, वास्तवमा भन्ने हो भने
उडा है,
हाइट मिलाउन चाहिँ यस्तो गर्नुपर्छ।
एकदमै राम्रो छ। पानी नपरुन्जेल हामी एकदम रमाइलो गरेर जान्छौँ जे होस्।
टिभी बाबु हेलो। ल यहाँ चाहिँ एकदम रमाइलो गरे हावा चलिरहेछ है, यहाँ हावा चलिरहेछ, सबैजनालाई रमाइलो लागिरहेछ। यस्तो राम्रो वातावरणमा छौँ हामी अहिले है। ल ल ल ल ल सङ्गिनी खेल्या हो कि यो एउटा। ल ल ल म देखाउँछु है सबै। ल
हामी उडौँ न आऊ।
एकदम रमाइलो छ। अनुष्कालाई चाहिँ जोगाउँ, हावाले उडाउन सक्छ।
बाबुलाई बाँध्ने बेला हो।
ल अहिले चाहिँ यहाँ पुरै हावाको वेग भनेको चाहिँ एकदम चलिरहेछ होइन, तीव्र गतिमा पानी आउँछ अरे। अहिले चाहिँ हावा चलिरहेछ पुरै होइन। अनि यहाँ के छ झरेन्द्र सर?
एकदम आनन्द, शीतल छ, आँधी आउला जस्तो छ, पानी पर्ला जस्तो छ।
एकदम आनन्द छ अरे।
अब अहिले चाहिँ के हुन्छ पनि बगाउने हो कि
यहाँ बगाउने सम्भावना बढी छ भनेर चाहिँ रडमै समातेर बस्यो अरे। अब होइन पानी पऱ्यो भनेर यता भाउजू पनि पखेटा मुनि उता लागिरहनु भएको छ, त्यो जस्तो देखिँदैछ।
उडाउने होला हौ।
अब यहाँ हेर्नु मनिषालाई त धेरै जाडो भइसकेको कुरा गरिसके। अनुष्का त कुन चाहिँको लुरे मान्छे माथि नै चढाएर चाहिँ।
होइन हौ, म अनि है धेरै पातलो भएर मलाई उडाएर है मेरो त पखेटा पो आइसक्यो त।
सबैभन्दा आजको आकर्षण म यहाँ देखाउँछु। हाम्रो बाबु चाहिँ अहिले यो अवस्थामा हुनुहुन्छ, डेडीको टोपी लाएर, अनि जाडोको कारणले होइन यो गेटअपमा हुनुहुन्छ उहाँ होइन। आमा छोराको ड्रेस ठ्याक्कै मिलेको छ। अनि जाँदिनँ भन्दै हुन्छ, यहाँ मम्मी पनि हुन्छ। एकदम मक्ख परेर यहाँ एकछिन सङ्गिनी खेले खेले जस्तो लाग्दै थियो। के
माल दिदी कता हौ?
सँगै खेले होइन, उडायो भने त।
उडायो भनेर अरे।
हावाले।
आफू त दसैँमा मासु धेरै खाएर एकपट्टि कोल्टी भएको छ पेट, बिहान पनि ससुराली गएर क्याम्म लाएर आएको। ए अनुष्कै मलाई सिधा बना नै।
के आइस कि क्या हो?
कुटुङ आऊ, सबजना मिलेर कुटुङ ल।
होइन म जाँदै जान्न, म यहाँबाट बाहिर निस्किँदै निस्किन्न। यति रमाइलो स्वर्ग छ।
हल्का उता हुस्सु हट्न पनि थालेको छ है, देख्न सक्नु।
यस्तो जाने भए त अघि सिरक ढस्ना बोकेर आएको भए यतै बस्दा नि हुन्थ्यो।
आगो बाल्नु हौ।
मेरो त भिर्कानी हुन्छ
म छोरी मलाई बाबालाई एउटैमा सबैलाई भइहाल्छ।
यहाँनिर चाहिँ चिया हुँदै, ए चिया
मेरी कान्छी छोरी चाहिँ कोही?
चिया चिया छ्या होइन चिया।
चिया लाउने कार्यक्रम हुँदैछ अनि हामीलाई पहिले दिएर
हजुर म त कहीँ छुइनँ।
एउटा मात्र रह्यो।
छोरीलाई दिन्छु,
अनि
छैन
के गिलास पनि थिएन, चिया पनि त छ होला।
अनि मेरो कान्छी छोरी
सबैलाई एउटामा हुन्छ।
किरालाई भइहाल्छ
कहाँ
कुद्दै कुद्दै गरेर चिया धेरै
अरे। ल्याउने डाल्नु पुलिसले ल्याउनेलाई चाहिँ
बाबालाई पहिले दिन्छौँ नि हामी।
कमसेकम लुगा सुरुवाल लगाएर हामी चाहिँ अहिले चियामा छौँ है।
भर्खरै जन्मेको बच्चा जस्तो देख्छु।
बच्चा होइन, जाडो भयो, एक्कासी मौसम यहाँ
बच्चा होइन बिचरालाई
मौसम त्यस्तो भएर
चिसो भयो,
पसिना उडायो, हामीलाई नै काम छ त।
अघि पसिनै पसिना बनायो, अहिले जाडो
बाबुलाई हामी चिसोबाट जोगाउन खोजिरहेको छौँ।
बच्चा होइन बचिरह।
अघि खलखली पसिना, अहिले जाडो भयो।
यसो इन्द्रदेव वर्षैरह।
दिनै पछि यसो गर्छ हौ, नराम्रो पनि के भएको।
यहाँनिर देख्न सक्नुहुन्छ अघिभन्दा चाहिँ
अहिले धुम्यो फेरि चोक्यो,
फेरि धुम्मिसकेछ।
ए फेरि धुमिसकेछ,
देख्न सक्नुहुन्छ भन्दा भन्दै देख्ने कुरा बन्द भइसक्यो।
धुम्यो त अहिले धुम्यो।
र पनि अघिभन्दा त हल्का कमै भयो।
म यत्रो खान्न,
बिस्तारै बिस्तारै हुस्सुहरू जाँदैछ।
खानु खानु न, पुग्छ हौ।
अझै दुईजना पो त भाइ बाबु पुग्छ, खानु न।
म त घटाउँ भने
मैले
यहाँ देख्न सक्नुहुन्छ जङ्गल,
होइन यो घटाउँदा मलाई यत्रो चाहिँदैन जानु त।
यहाँ छ
यहाँ धेरै हाल्छ के, धेरै
जङ्गल
तपाईँ हेर्नु, यहाँ बाबुलाई दिन्छु पहिले।
हाल्छ, यहाँ धेरै हाल्छ।
ले बाबु, तातो चिया खाऊ नि अन्त जाडो भएको।
हुस्सु कम हुँदैछ है।
यहाँनिर चाहिँ अब हुस्सु हट्दै गएको छ, तलसम्म राम्रोसँग देखिने भइसकेको छ, देख्न सक्नुहुन्छ। अब फेरि हुस्सु लाग्दैछ, फेरि जाँदैछ, पानी पर्न पुरै है, पानी पर्न आँटेको अवस्थामा।
त्यही त अब टिका लाउँदा आउँदा यसो यसो गर्दाखेरि 12:30 1 त बजिहाल्छ।
अम्बा खाऊ न।
ए अङ्कलहरू खोइ त्यो त कतिखेर हुन्छ नि, अब टिका लगाइवरी कतिखेर माथि गएर
घुम्न आएर चाहिँ पुरै चट्ट यहाँ बसेर अम्बा खाँदैछौँ, चिया खाइयो,
कहाँ माथि अङ्कलहरू आएर ल त भोलि बेलुका जाने हो अङ्कलहरू, बेलुका जाने अरे, बेलुका आउने अरे।
सबैजना खाने क्रममा कस्तो लागिरहेछ त?
अनि अङ्कलहरू हुँदैन।
एकदम रमाइलो लागिरहेछ।
अनि अङ्कलहरू बिहान हुनुहुन्छ
अहिले चाहिँ हामी देवी डाँडाबाट रमाइलो गरेर फर्किने क्रममा छौँ।
फर्किने क्रममा छौँ।
एकदमै रमाइलो भयो।
जाडोको कारणले मेरो कान्छी छोरीको चाहिँ अलिक बिजोग भएछ, हामी बोकेर जाँदैछौँ।
बाबुलाई चाहिँ यस्तो स्थितिमा छ, मौसम चिसोको कारणले।
यहाँ उयो फोटो खिच्नु थियो नि त, दुई तिनवटा फोटो त यहाँ।
खिच्न छ, हामीले फोटो यता तल खिचेका छैनौँ।
यहाँ देख्न सक्नुहुन्छ
धारै धारा छन् तर कुनै धारामा पानी छैनन्।
कति हाँसिनु
धारा,
धारामा क्याप मात्रै छ।
के साँच्ची त्यो त पानी बिना कहाँ पानी चाहिने
स्टाइलवाला धारा, फोटो खिच्ने धारा मात्रै हो त्यो। यो इलामको हुस्सुले गर्दा हामीले परको दृश्यहरू देखाउन सकेनौँ, त्यसको लागि क्षमा माग्न चाहन्छौँ।
नत्र यहाँबाट सबै चिज देखिन्थ्यो है।
देखिन्थ्यो एकदमै राम्रो हरियाली डाँडाहरू थिए।
यहाँ देख्न सक्नुहुन्छ यो रेलिङभरि शीत हो कि यो पानी हो,
यस्तो कलरहरू लगाएको छ, यस्तो यो पानी होस्, पानी हल्का थोर थोरै पानी परिरहेछ, छिट्याउने क्रम जारी छ।
पानी पऱ्यो हो अघि। हामीलाई तपाईँलाई हेर्दाखेरि यहाँ बादलमा आए जस्तो लाग्ला है।
हाम्रो बाबुले चाहिँ हामी चाहिँ बादलभित्र छौँ भनेर भनिरहेको थियो, अनि हो हामी बादलभित्रै छौँ भने मैले,
इलाम भनेको एउटा स्वर्ग हो नि त, त्यसमा हामी बादलमा छौँ भन,
त्यही भएर हामी चाहिँ स्वर्गमा छौँ।
स्वर्गमा छौँ। 2 1।
अहिले चाहिँ हामी फर्किने क्रममा छौँ। यस्तो राम्रो छ हरियाली मौसम, तर अलिकति धुमेका कारणले अलिकति अँध्यारो अँध्यारो जस्तो निस्केको छ। रमाइलो भयो आज?
रमाइलो भइरहेछ।
रमाइलो भयो, साह्रै रमाइलो।
केही गरी मलाई दसैँमा दक्षिणा दिने सोच छ भने चाहिँ मलाई दिनु होला। मैले धेरैवटा गोजी भएको प्यान्ट लिएर आएको छु कि
ए अँ नि, हस्।
टिका लगाएपछि दक्षिणा बोक्न सजिलो हुन्छ भनेर कि।
दाजुलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो
रमाइलो भयो?
रमाइलो भयो।
अब हामीलाई पनि निकै रमाइलो लागेको थियो सामानहरू बोकेर, जाडाले अररिएको होइन, मेरो चाहिँ सामान छ है यहाँ पछाडि।
तपाईँलाई कस्तो लागिरहेछ? सामान छ। अँ, बाबुलाई चाहिँ एकदमै जाडो भयो अरे, अघि गर्मी थियो र छोटो लुगा लगाइदिएका थियौँ।
हेरेँ मैले मेरो
हामी चाहिँ आज होइन फ्यामिली टुरमा आएको, अनि घुम्यो देवी डाँडा, वारिपारी सबै हेरियो, छ्याङछुङै देखियो, जम्मै
पानी नआउने
अँ
सेतो देखियो, सफा रहेछ यहाँ, अनि राम्रो छ। अनि यहाँ आउँदा आउँदै एउटा माथि एउटा बच्चो भेटाएँ मैले चाहिँ, त्यो बच्चो लिएर हिँडेको, मुख देखाउन मिल्दैन होइन। हामी चाहिँ अब आज पानी पनि परेन, इन्द्र भगवान्को पेट अलिक सन्चो भएर गड्याङ गुडुङ गर्दै थियो कि।
अँ
अब हामी चाहिँ घरतिर लाग्छौँ, ओह्रालो झर्छौँ।
अँ
अब यस्तै छ, के छ है आफ्नो प्रतिक्रिया दिउँ सबैलाई।
हेर्नुहोस् है, अघि भर्खरै पढ्न नसकेको बोर्ड अब प्रश्न देखिरहेछ।
रमाइलो।
सालको संरक्षण गरौँ अरे।
अँ अँ
भावी सन्ततिको लागि दुर्लभ वन्यजन्तु सालकको संरक्षण गरौँ, जैविक विविधता कायम राखौँ।
राखौँ।
प्रदेश सरकार, डिभिजन वन कार्यालय इलाम।
झलक मार्नु हुने रहेछ।
ल सालकलाई संरक्षण गरौँ।
पानी हुने नहुने त्यो लोप हुन्छ अरे।
ल यति भन्दै होइन आजको,
ल आजको लागि चाहिँ सबैले भिडियो हेरिदिनु भएकोमा
हामीले हाम्रो भिडियोलाई यहीँ अन्त्य गऱ्यौँ। त्यही अघि आएकै बाटो हो फर्किने। अब हामी चाहिँ जान्छौँ।
Bye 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 bye
bye bye
Bye bye.
ल ल ल ल।
ल बाई।
Bye bye.
bye bye.
bye bye.